1 2 3 1 2 3 mic checking। ल हेर्नुहोस् दर्शक महानुभावहरू, श्रोतावृन्दहरू, अहिले यतिखेर हाम्रो विराटनगरको मौसम यस्तो छ, हुस्सुमान छ, एकदम भयावह, एकदम भयङ्कर डरलाग्दो हुस्सुले एकदम छोपेको छ विराटनगरलाई अहिले। हुन त यो नेपाल अधिराज्यभरि अहिले यस्तै होला है, हामीलाई मात्रै लागेको होला। यो चाहिँ हाम्रो भयानक दृश्य हेर्नुहोस्, हुस्सु लागेको छ, हुस्सुमा केही देखिनेवाला छैन, तर यो होटल चाहिँ देखिया छ, घर देखिया छ, मान्छे देखिए भइगयो नि होइन, अरू किन हेर्नु पर्यो र। एकदम दामी छ। अब यो मौसममा चाहिँ अब हामी चट्टसँगले मोटरसाइकलमा घुम्नलाई जाउँ कतै भन्दै अब हामी यहाँबाट निस्किन्छौँ। कतै न कतै त आज जानैपर्छ। मौसमले एकदम च्यालेन्ज हानेको छ, यस्तो रमाइलो मौसम छ, आज कतै न कतै निस्किनु पर्छ। स्टे ट्युन है गाइज, स्टे ट्युन। ल ल हेर्नुहोस् त, हेर्नुहोस् त, हामी कहाँ जाँदैछौँ अब बिस्तारै बिस्तारै। यो राइडर बाइक झुकिनु होला होइन, तर यो राइडर बाइक फेरि हाम्रो अर्को है, हाम्रो चन्द्रजीको हो होइन। हेर्नुहोस् त, अब मजाले हामी निक्लियौँ हाम्रो एरियाबाट। अब एउटा जिल्लाबाट अर्को जिल्ला जानको लागि हामी एकदम तयारी छौँ होइन। ल हेर्नुहोस्, ब्ल्याक पेन्ट, ब्ल्याक ज्याकेट, यहाँ छ आर्मी, अनि टक्कसँगले ब्ल्याक छ यहाँ है। हामी यहाँबाट निस्क्यौँ, अब यताबाट लाग्छौँ। मौसम बवाल चिसो दामी छ है, हुसे लागेको है अरे मजाले। ल हेर्नुहोस्, है ल हेर्नुहोस् त, हेर्नुहोस् त, ल लाग त राजा, लाग, बन्द भयो, धोका दियो। हिँड हिँड, रोक्नै पर्दैन थियो तिमीले, रोक्यो। अब बाहिर उताको दृश्य हेर्नुहोस् महानुभावहरू, घनघोर छ घनघोर, पुरै कोहरा कोहरा चारोतर्फ। सीमा झ्याक्नेलाई बिस्तारै हाँक न भन्न भन, झ्याठा पुरै रन्काएर हिँडेको छ। के गर्नु, बाटो पाएको छ केटोले खाली खाली है। ल हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, चारैतिरबाट जाम छ, ट्राफिक लाइट छैन। हाम्रो जेन्जीको आन्दोलनले गर्दाखेरि ट्राफिक लाइट फाँक भएको छ, यहाँ टढाएको छन् है। के गर्छौ मङ्गले आफ्नै ढङ्गले भएको छ अहिले। अब हामी यो बाटो सरासरी लाग्छौँ, हाम्रो गन्तव्य कहाँ हो अहिले नभनौँ होला होइन, हामी बिस्तारै बिस्तारै बाटोमा पुग्दै भनौँ होला है। ल हेर्दै गर्नुपर्छ भाइ, ल किप लभिङ है। ल है, यो चाहिँ प्रशान्त कोइरालाको लागि राजा। ल हेर ल, तिमीलाई एकदम चित्तबुद्धो यहाँ न्यू समय एसी एयर, ए समयको हेर, समयको हेर, यो सोफा सिटमा त बसेर जा बाबु राजा, काठमाडौँ तँलाई कुम रहर लाग्छ। ल हेर यहाँ तेरो लागि भनेर म यहाँ आएको छु, यहाँ खुलचन्द्र शाह छ। यो ठाउँ याद होला बाबु तँलाई राजा है। ल आज तँलाई मैले यसमा मेन्सन हाने, तँलाई साउट आउट दिएँ। हेर बाबु, यो एरिया तँलाई याद होला, हामी दामी थियो नि हेर भेट्टे भन्दै अब हामी योबाट लाग्छौँ। ल हेर्नुहोस्, उहाँ हुनुहुन्छ चालक, यहाँ छ वाहन है। अब जान्छौँ हामी यो बाटो सरासरी, कहाँ हो थाहा छैन, ठेगान छैन। कान्तिपुरको अफिस ऊ त्यहाँ, पुरानो अफिस हो कि नयाँ अफिस हो, पुरानो होला, चल्छ चल्दैन थाहा छैन है। ल रेस चलिरहेको छ, रेस। ओहो मौसम चाहिँ दामी छ, बाइकमा हिँड्दा चाहिँ चिसो हुन्छ होइन। यता चाहिँ अब अहिले एकछिन रोकिया यहाँ हल्का, अनि त्यसपछि फेरि यहाँबाट लाग्ने होइन अडी। ल ल हेर्नुहोस्, कहाँ थियौँ कहाँ आयौँ। अघि हुस्सुले ड्याममा भएको ठाउँ अहिले घामले टन्टलापुरी छ, घामले हान्न थाल्यो है। हामी छौँ अहिले ट्याक्कसँगले प्रदेश नम्बर 1 एकदम मुख्य सहर इटहरी बजारमा छौँ अहिले हामी। अब घुम्दा घुम्दै विराटनगरबाट निस्केको, घुम्दा घुम्दै इटहरी आइयो। अब इटहरीबाट फेरि घुम्दा घुम्दै कहाँ जान्छौँ हाम्रो ठेगान छैन, अत्तो पत्तो केही छैन होइन। अनि के भन्न चाहन्छौ दर्शक महानुभावहरूलाई? ल हेर्नुहोस्, यहाँ पहिला शालिग थियो, अहिले नेपालको झन्डा छ। जय नेपाल है, सबैजनाले भन्नुहोस् जय जय नेपाल है। यो हेर्नुहोस्, एकदम बडै महानको बिल्डिङ बन्दैछ यहाँ, यहाँ एकदम खतरा, यहाँ नेपालको झन्डा। जय नेपाल, ट्राफिक सर हुनुहुन्छ, जिन्दाबाद। यो बाटो अब हामी लाग्दैछौँ धरानतर्फ है, धरानतर्फ लाग्दैछौँ। सट्ट लाएर एकदम हेर्नुहोस् गोर्खा किचन है। यो बाटो चाहिँ एकदम व्यापक छ है, फेरि ठुलो बाटो, एकदम राम्रो, हरियालीले भरपूर्ण, कन्सल्टेन्सीहरूको त्यहाँ चाहिँ एकदम भरपूर्ण छ है। अब यहाँबाट सरासरी हामी लाग्छौँ धरान, धनकुटा, हिले, तेह्रथुम, मालबजार, फिदिम, कता कता हुन्छ। अहिलेको हावाले हावा चल्यो सिरिरी। राजेश अडे मोबाइल हेर्नुहोस् त साथीहरू, दर्शक महानुभावहरू, हामी त यहीँ छोडेर फेरि धरानतिर पो आयौँ त है। के गर्नु, कता कता हिँडेको छौँ। अहिले छौँ हामी धरान बजार। धरान बजारमा मेरो बुवाको नाममा छ यो चोक, भानु चोक है। बुबा हजुरलाई धेरै धेरै प्रणाम छ। हेर्नुहोस् भानु चोकमा धरान क्लक टावर है। अङ्ग्रेजीमा भन्दाखेरि क्लक टावर, नेपालीमा भन्दाखेरि के अरे हटी घन्टाघर। हामी सिधै जाउँ ल। अब हामी यहाँबाट सिधै फेरि माथि लाग्छौँ। ल हेर्नुहोस् घन्टाघर, हाम्रो धरानको शान घन्टाघर है। यहाँ हुनुहुन्छ हाम्रो भानुभक्त आचार्य चाहिँ मेरै बुवा, के भन्नु। यो चाहिँ हाम्रो माथि जाने तेह्रथुम सेरथुम जानेको यो हो है। अब यो चाहिँ हाम्रो मजाको धरान बजार है, देख्न सक्नुहुनेछ महानुभावहरू। धरान बजार पनि एकदम शान्त सुन्दर चिटिक्क परेको राम्रो वातावरण, मैत्रीपूर्ण वातावरणमा छ। सबैजना व्यवस्थित हुनुहुन्छ यहाँका मान्छेहरू, अग्रज अग्रज हुनुहुन्छ, के भन्नै पर्दैन। अब अगाडि देखिरहनु भएको होला पहाड, एकदम राम्रो राम्रो हरियाली पहाडहरूमा हामी माथि लाग्दैछौँ, चढ्दैछौँ है। गाडीहरू पनि प्रशस्त मात्रामा पाइन्छ यहाँ। आहा ल हेर्नुहोस्, उहाँले कान बटार्नु भएको छ बाइकको। सर फेरि हामी माथि लाग्छौँ। अब कहाँसम्म जान्छौँ हामी हेर्दैछौँ है, होइन? हाम्रो पनि डेस्टिनेसन कहाँ हो थाहा छैन, तर पनि हामी लागि परेका छौँ। मौसम एकदम आनन्दको छ। कहाँसम्म पुगिन्छ पुगिन्छ है, जहाँसम्म पुगिन्छ त्यहाँसम्म गइन्छ, अनि फेरि ब्याक टु आइन्छ है। मिलाएर ल हेर्नुहोस् है। अब हामी यहाँबाट फेरि उकालो लाग्छौँ है। धरान एक छाता चोक अरे है, यो ठाउँको लागि नामलाई भन्छन् छाता चोक। नेपाल ब्याङ्क लिमिटेड पुरानो जीर्ण अवस्थामा रहेछ है, नयाँ बिल्डिङ बनाइसक्नु होला कि के हो। यहाँ चाहिँ छ नगर कार्यालय कार्यपालिका। ल हेर्नुहोस् यस्तै छ मित्र। अब हामी लाग्दैछौँ फेरि सरासरी आफ्नै गन्तव्यमा। यस्तै छ है। ल हेर्नुहोस् कहाँ आइपुग्यो हामी, घुम्दा घुम्दै कता आइपुग्यो। यो भनेको चाहिँ हाम्रो धरान बजार, तल देख्नुभएको सम्पूर्ण बजार धरान बजार। त्योभन्दा तपाईँले देखिरहनु भएको होला महानुभावहरू, अलिकति ठुलो उतो गर्दाखेरि उहाँहरूको त्यो ठुलो छ नि तपाईँलाई यहाँ यो चाहिँ भनेको हाम्रो धरान घोपा क्याम्प है।
त्यो ठुलो धरान
ठुलो धरान घोपा क्याम्प हो। ल हेर्नुहोस्, पहाडै पहाडले भरिएको हाम्रो नेपालको सुन्दरता, हाम्रो नेपालको धन। आहा कस्तो मजा आउँछ। ल हेर्नुहोस्, आज वेदर क्लियरली गर्दाखेरि पनि मजाले हेर्न पाइयो कि कस्तो मजा आयो। तल खोला चाहिँ सुकेको रहेछ, जे होस् अस्तिको बाढीले धेरै क्षति गरेको छैन जस्तो मलाई लाग्दछ होइन। धरान पनि दामी छ नि है, हेर न कत्रो छ मजाले सर सबैतिर त्यहाँ राम्रो देखिने छ, मजा आउँछ। जे होस् बाटो चाहिँ यस्तो उबडखाबड छ, भेटार जाने बाटो है। अब हामी यहाँबाट फेरि माथि लाग्छौँ, बादल सँगसँगै हामी पनि हिँड्दैछौँ है। इबीसँग सावधान है, फेरि पोखरी चैनपुर दमक यिनीहरूसँग सावधान। अब दृश्य हेरिहाल्नुभयो होला होइन, हाम्रो दृश्य नहेर्नुहोस्, सुन्दरता हेर्नुहोस् होइन। अडी हाम्रो के हेर्नु थोपडा, हाम्रो नहेर्नु होइन। अब हामी यहाँबाट फेरि मासतिर लाग्छौँ है। ल माफाउँ मित्रहरू, टन्च हानेर बसेको छौँ है।
मस्त खाएर पनि निदो लागेको थियो कि यहाँ पसार परेर सुत्दैन कि क्या
माफाउ हामीले चाहिँ यो थुक्पा भन्ने वस्तु चाहिँ हामीले झ्याम झ्याम दुई कचौरा हान्यो जाडोमा होइन, चिसो। ल हेर्नुहोस् अघिसम्मदेखि नै अहिले हुस्सुले ड्याम्म छोपियो। माफ पाऊ है, हामीले यो खायौँ भनेर नरिसाउनु होला दर्शक महानुभावहरू। हामीले खाएको भनेको तपाईँहरूले नै खाएको हो है, पैसा चाहिँ फेरि हामीले तिरे हुन्छ फेरि के के हो।
एकदम हो नि।
अह सर छिरेको छ यहाँ। ल यति खाइयो, अब यति खाइसकेपछि अब हामी फेरि लाग्छौँ है। ल हाम्रो यो दाइको होटेल एकबार आउनुहोस्, खानुहोस्, मिठो छ एकदम मिठो मसिनो राम्रो है। बिहान बिहान तोङमा खान पनि मजा आउँछ है फेरि यहाँ। ल हेर्नुहोस् भेरेटारमा तपाईँहरूलाई स्वागत छ। यो चाहिँ हाम्रो भेरेटार गेट, भेरेटार गेटबाट हामीले प्रवेश गरिसकेको छौँ होइन। अडी यहाँ प्रवेश गरेर प्रवेश गर्नुभएको छ होइन। सुबह बिहानी होटलमा छौँ हामी, खाजा खाँदैछौँ यहाँ।
बिहानै बिहानै
अघि देखाएको कबाड यहाँ दाइले भेट्दै हुनुहुन्छ। दाइ कसरी छ यो कबाड?
100 रुपियाँ गोटा।
गोटा गएको रे बाफ रे बाफ। ल हेर्नुहोस्, यो बेच्यो भने त यहाँ त घर आउने रहेछ यार, यिनीहरू मात्रै बेच्यो भने त हेर्नुहोस् त, ए मान्छेले कमाइ छैन कमाइ छैन भन्छन्। ओहो प्रधान होटल एन्ड लज हाम्रो यहाँ छ है। हाम्रो प्रवेश दाइको होटल एन्ड लज यहाँ छ है। सोल्टिनीजी माफ पाउँ है, आज हामी यहीँ बस्यौँ। अब अर्को पालि आउँदाखेरि पक्कै पनि त्यहाँ छिर्छौँ। प्रवेश दाइ त्यही छन् है, त्यो दाइलाई अहिले गएर भेट्नुपर्छ जस्तो मलाई लागिरहेछ। अर्को भनेको स्काई वक टावरहरू त्यहाँ छ, हेर्नुभयो होला है।
अब हामी यहाँबाट फेरि लाग्छौँ मासतिर। हल्लिन्छ नि तमोर पो हो त। ल हेर्नुहोस्, विराटनगर धनकुटा जीपको गाडी अर्कै। ल अहिले हामी छौँ ट्याक्कै तमोर खोलामा। तमोर खोलाको दृश्य हेर्न सक्नुहुनेछ। बाढी अस्तिको हेरिकन एकदम कम छ, किनभने घाम पनि मजाले लागेको छ नि त है। तमोर खोलामा अब हामी यताबाट माथि लाग्दैछौँ, यहाँबाट अब धनकुटा है। यतातिर हेर्नुहोस् मजाले है, दामी छ जे होस्। हाम्रो तमोर खोला बगेर यताबाट आउँदैछ, यता जाँदैछ है, रमाइलो छ दृश्य। अब यहाँबाट हामी लाग्छौँ। अहिले घडीमा ट्याक्कसँगले 10 बजेर 58 मिनट गयो, 11 बज्न लागेछ है। ठिकै छ, बिस्तारै बिस्तारै जाँदैछौँ। यहाँबाट लाग्छौँ होइन त अगाडि। अब अगाडि हामी अगाडि पुग्छौँ। अब यसो आज अब कतासम्म गइन्छ हेर्दैछौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस् कहाँ आइपुग्यो हामी। ल हेर्नुहोस् त, के भन्छ नि यसलाई? यसलाई भन्छौँ तोङबा। तोङबाको स्ट्याचु हामी छौँ अहिले, तोङबा चोक अहिले छौँ हामी हिले एक धनकुटा बजारमा है। र धनकुटा हिले आइपुगेपछि चाहिँ म यो चाहिँ यहाँ साउट आउट कसलाई दिन्छु भन्दाखेरि हाम्रो मिस्टर अनिस चालिसे, मिस्टर मनिष चालिसे र मिस्टर सङ्केत चालिसेलाई दिन्छु म है। यहाँ यसो सोच्नु त दाइ, हामी कहाँ बसेको थियौँ, हामी कुन ठाउँमा बसेको थियौँ, कुन कटेजमा थियौँ। हुन त यही नजिकै हो नि त, हामी यसैको छेउमा बसेको हो नि त होइन। यसैको छेउमा हामी वैशाखमा आउँदाखेरि कस्तो थियो होला दाइ, यहाँ पुरै थियो, राति ट्याम्म जाडो थियो होइन। अहिले हेर्नुहोस् त, बजार पनि बाक्लो छ, मौसम पनि कस्तो कुल कुल छ है, रमाइलो छ त्यो। ल हेर्नुहोस्, अर्को एउटा राइडर पनि अगाडि अगाडि गयो, अगाडिसम्म पुगेर आउने अगाडि उता माथिसम्म। ल हामी यो बाटो अलिकति एकछिन माथिसम्म पुगेर आउँछौँ है दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, हिलेको दर्शन गरौँ र आजको यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु म। हस् त दर्शक महानुभावहरू, धेरै दिनपछि आउँछु म, कहिलेकाहीँ झल्यास्स झुलुस्स आउँछु। फोटो खिच्ने मान्छेहरू भकाभक हुनुहुन्छ, राम्रा राम्रा मान्छेहरूको उपस्थित भइरहेको छ यहाँ। मौसम राम्रो छ, एउटा त अल्छी लाएर हाई हाई गरेको छ हेर्नुहोस् है। अवस्था, ज्याकेटको अवस्था धन्न, मौसम चाहिँ चिसो छ, एकदम रमाइलो। आउनुहोस्, हिले घुम्नुहोस्, हाम्रो नेपालको पर्यटनलाई बढाउँ होइन त। Visit Nepal
Visit Nepal 2025।
2025लाई एकदम भव्यताका साथ गरौँ। हाम्रो यो गाडी भनेको पूर्व विराटनगरदेखि माथि तेह्रथुमसम्म जाने हो होइन। दामी छ। अब आजको भ्लग, आजको भिडियो म यहीँ समाप्त गर्न चाहन्छु। हस् त, नमस्ते, हेर्दै गर्नुहोला। बाबाई, जय श्रीमन्नारायण।